छौँ। यो गुणात्मक हिसाबले यसको महत्त्व धेरै छ र ऐतिहासिक पनि छ। त्यसकारण यो हाम्रो एउटा साङ्केतिक हिसाबको विरोध अर्थात् चाहिँ यो प्रभात फेरी पनि हो। आज कृष्णसेन इच्छुक मारिएको 17 वर्ष पुरा भयो। आजभन्दा 17 वर्ष अगाडि तत्कालीन राज्य व्यवस्थाका विरुद्ध जनताको पक्षमा कलम चलाउँदा चलाउँदै र जनताको पक्षमा साहित्यिक सिर्जना र अभिव्यक्ति दिँदा दिँदै तत्कालीन राज्य व्यवस्थाले पक्राउ गरी कृष्णसेन इच्छुकलाई यही महेन्द्र पुलिस क्लब भित्र कुटी कुटी चरम यातना दिएर हत्या गरिएको थियो। उहाँका विचारहरूलाई दमनले निस्तेज पार्न खोजिएको थियो। तर आज पनि कृष्णसेन इच्छुकले जुन विचार बोक्नु भएको थियो, जुन बाटो हिँड्नु भएको थियो र जुन लक्ष्यका साथ उहाँले कलम चलाउनु भएको थियो, आज पनि त्यो लक्ष्य, त्यो बाटो पुरा भएको छैन। आज पनि हामी त्यही बाटो हिँड्ने उद्घोष गरिरहेका छौँ र हिजो कृष्णसेन इच्छुक हिँडेकै बाटो र त्यही आन्दोलन, त्यही अभियान, त्यही युद्धको मार्फत सत्तामा पुगेका पटक पटक उहाँका सहयात्रीहरू सत्तामा पुगे, सत्तामा आसीन भए, सरकारको नेतृत्व पनि गरे। तर आजसम्म पनि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही हुन सकेको छैन। र हामीले प्रत्येक वर्ष यसै गरी यही प्रभात फेरी कार्यक्रममा र आजकै दिन सम्पूर्ण श्रमजीवी पत्रकारहरू एकजुट भएर हामीले आवाज उठाउने गरेका छौँ, पटक पटक भन्ने गरेका छौँ कि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही गर, हत्याराहरूलाई सार्वजनिक गर। तर पटक पटक उहाँका सहयात्रीहरू सत्तासीन भए, तर अहिले पनि कृष्णसेन इच्छुकमाथि न्याय हुन सकेको छैन। हामी अहिले पनि यो मञ्चबाट पनि हामी यही उद्घोष गर्न चाहन्छौँ कि कृष्णसेन इच्छुकका हत्यारामाथि कारवाही गर र उहाँले बोकेका जुन विचारको सम्मान गर। र आज फेरि त्यही विचार बोकेका कारण फेरि प्रतिबन्ध लाउने जुन एउटा श्रृङ्खला राज्यले जुन एउटा निरङ्कुशता व्यवस्था लागिरहेको छ, त्यसको विरोधमा हामी अग्लै छौँ। र सरकारले अहिले पत्रकारहरूको कलम बन्द गर्न, अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन अनेक काला कानुनहरू ल्याइराखेको छ। त्यसका विरुद्ध पनि हामी यहाँ 5वटा पत्रकार सङ्गठन छौँ र अरू जनसांस्कृतिक महासङ्घ पनि छ। यो सबै हामी अहिले आन्दोलनमै छौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा हामीले निरन्तर आवाज उठाइराखेका छौँ र नेपाल पत्रकार महासङ्घ जो सबैको साझा सङ्गठन हो र त्यो सङ्गठनले उठाएका, उनले घोषणा गरेका आन्दोलनमा पनि अहिले हामी आन्दोलित छौँ। यो अवस्थामा अब आज हामीले प्रभात फेरी कार्यक्रममा यहाँ सबै जति पनि प्रतिनिधिमूलक सङ्गठनहरू छौँ, सबैको तर्फबाट थोरथोरै कुराहरू राख्नेछौँ। यहाँ सबभन्दा पहिले म यो प्रभात फेरीलाई सम्बोधन गरिदिनका निम्ति म नेपाल प्रेस सोसाइटीका कार्यवाहक अध्यक्ष केशव आचार्यजीलाई म हार्दिक अनुरोध गर्छु।